तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
मेरोबाट एकदमै नमस्कार गर्दछु।
निकै ठुलो जिम्मेवारी जिल्लाको, जहिले पनि म हेर्छु वनबस्तीको अवस्था बोकेर फाइल बोकेर डुलिराख्नु भएको हुन्छ है। कस्तो महसुस गर्नुहुन्छ सर, कहाँसम्म वनबस्तीको अवस्था माथिल्लो स्तरमा पुगिरहेको छ त?
आज लगभग सर्वप्रथम नमस्ते गोरुबथानलाई फेरि म अनि सम्पूर्ण यस च्यानललाई हेर्ने सम्पूर्णलाई म नमस्कार गर्दै, विशेष गरी आज यो वनबस्तीको आज समितिद्वारा गोरुबथान ब्लकका समितिद्वारा डाकिएको सभामा र सम्पूर्णलाई नै म आज सम्बोधनमा राख्दै, विशेष कुरा यो वनबस्तीको समस्या विषय लिएर आज झन्डै 37-40 वर्षको अवधि हामी लागिसक्यौँ। र यो एउटा यस्तो हामी ब्रिटिसको जमानामा 1927 सालको कानुनदेखि बाँधिएर पिसिएर बसेको र त्यो लड्दा लड्दा 2006मा जो कानुन त पास भयो, तर पनि आजसम्म यसलाई लागू गर्नमा धेरै विलम्ब भयो, कुनै धेरै राजनैतिक अडचनहरूले पनि हो। अनि त्यसको साथसाथमा जब जब 2017देखि हाम्रो जुन प्रकारले हाम्रो पहाडमा विकास गर्नुपर्छ भन्ने जब अनित थापाज्यूले नै जो सुरु गर्नुभएको थियो पहाडको एउटा विकास चाहँदा, र उहाँद्वारा नै यो कुरोमा हामी पहाडको पनि वनबस्ती क्षेत्रमा अलिकति भाग्य खोलेको जस्तो लागेर राज्य सरकारले त्यसैको सन्दर्भमा यसलाई 2020मा आएर नोटिफिकेसन जारी गरिदिनु भयो। र त्यसको साथसाथमा दार्जिलिङ जिल्लामा पनि 69वटा गाउँलाई नोटिफिकेसन भयो। र त्यसको पछि अहिले हामीले जुन प्रकारले काम गर्दै जाँदैछौँ, अनि जब जिटिएको इलेक्सन भयो त्यसको पश्चात 2020मा हामीले जब कानुन नोटिफिकेसनको पश्चात जिटिए इलेक्सन भयो, लगत्तै जिटिए इलेक्सनको पछि हाम्रो पञ्चायत इलेक्सन भयो। र अहिले हामीलाई यो महसुस गर्दछु कि वनबस्तीवासीहरूले चाहिँ धेरै राहत पाएको जस्तो लाग्यो। किनभने एउटा कानुनी तौरमा जो बनिनुपर्ने जो कमिटीहरू बनिए, जस्तो प्रकारले sub division level committee, district level committee, त्यसको पश्चात जो पञ्चायत बनियो, पञ्चायत अझै जनताको नजिकमा आइपुग्ने पञ्चायत अनि समिति, र यो एउटा स्टेप स्टेप कानुनी तौरमा काम गर्नुपर्दा चाहिँ कानुनमा लेखिए अनुसार चाहिँ पञ्चायत समिति, sub division level committee, district level कमिटीद्वारा नै त्यसको पछि मात्र स्टेट लेभल मोनिटरिङ कमिटीमा गएर यो हाम्रो अधिकारहरू चाहिँ हामीले पाउने हामीले महसुस गर्नु अहिले धेरै राहतमा पुगेको छ। र जुन प्रकारले अहिले भइरहेको छ काम कुरोहरू, राज्य सरकारले यो काम कुरो गर्नुमा अगाडि बढेका छन् र अगाडि बढ्दै गइरहेको छ अहिलेसम्म।
किशाेर सर सुन्नुहोस् न, आजको यो सभा कतिको सक्सेस भएको तपाईँ महसुस गर्नुहुन्छ?
म त आजको यो सभालाई एकदमै प्रत्येक आज गोरुबथान ब्लकको मात्र 25वटा गाउँका जो एफआरसी कमिटीबाट जो प्रतिनिधिहरू आएका थिए र उहाँहरूले यो सन्देश लिएर गए कि हामीमा पनि धेरै कमजोरी रहेछ, हामी आफै अगाडि आउनुपर्ने रहेछ यो एफआरसी कमिटी ग्रामसभाद्वारा।